हामी चाहिँ यहाँ बाबा कान्छा बाबाको घरमा प्रवेश गरिसकेको अवस्था छ। सानो ल आशीर्वाद छ है। ल ल गेट लगाऊ गेट। कान्छा ल हाम्री आमा चाहिँ यहाँ हुनुहुन्छ है कान्छा। गर्मी रहेछ है बेसरी। ल हामी चाहिँ आइपुगिसक्यो है। हाम्रो चाहिँ कान्छी बुहारी, यो चाहिँ हाम्रो भदैनी, यता भदै हो हिरो त भदै बाबा, यता आमा। कस्तो गर्मी रहेछ यहाँ त है। बाबालाई कति गर्मी रहेछ। कसैले सेलिब्रेसन हुँदैछ है। यहाँ चाहिँ हाम्रो कान्छी बुहारी, यता चाहिँ यस्तो छ है। यता चाहिँ बुहारी, यता आमा, यता कान्छी बुहारी। ल है यस्तो छ। हामी चाहिँ कस्तो राम्रो फुलेको यो फुल। ए यहाँ चाहिँ गार्डन बोरी फल्न लाहा। आमा र कान्छी बुहारी है। अनि कस्तो लाग्यो मामा घर? तर पसिना, ओहो गर्मी। म त हो है पानीले नुहाउन मन लाग्यो भाइ। एनि यो पानी यस्तो हो क्या, यहाँ तराईको पानी त यस्तो मेसिनबाट, यस्तो मेसिन हुन्छ नि, खोच्या खोच्या गरेर अनि पानी निस्किन्छ। यहाँ भदैनीले, हाम्रो भदैनीले यहाँ भाँडा धुँदै मोटरको पानीले भिडियो बनाएको मैले। चिसो छ कि फेरि पानी त, फेरि बाहिर कन्डिसन एकदम तातो है। पानी फेरि यो पम्पको पानी यति चिसो छ कि फेरि खललल नुहाउनु जस्तो। अब भरेतिर नुहाउने हो। ल मोटर लगाएपछि त पानी त खलल्ल आउने, चिसो भएछ फेरि कसरी। भयो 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 भयो, मैले खुट्टा भिजाइसकेँ।
अब यो त
यता बाबा, साइलो बाबा, यता हाम्रो साइलो आमा म्याम, यता हाम्रो भदैनी, सानो भदैनी मोमो खाँदै होइन। हामी चाहिँ खैरियामा छौँ।
कति राम्रो सिमाना छ होइन?
कस्तो खुल्ला भएछ यहाँ त अहिले त। आमामामा बाबा ल कान्छा बाबा एन्ड हाम्रो सबैभन्दा ठुलो दादा। ल ड्रिङ्क ड्रिङ्क, नो प्रब्लम, के केही हुन्न, सम्झना हुन्छ के के हुन्छ र होइन। हो गुड भन्नुभएछ। हाम्रो यहाँ सबैजना पूर्णबहादुर गुरुङको फ्यामिली यहाँ पूर्णबहादुर बाजेको यहाँ दर सन्तान सबै भेट भएर होइन। आन्टी जत्रो भएछ है नि पनि। आएन आएन बाबा पार्टी
बाबा त अब भोलि जान्छु भनेर साजेर बसेर।
यहाँ कान्छा बाबा मात्रै हो, अब अरू बाबाहरू अझै हाम्रो बाबाहरूको चार भाइमा कान्छा बाबा अनि ठुलो बाबा सबैभन्दा जेठा हाम्रो बाबा, माइलो बाबा र साइलो बाबा आउनु भएन। ल हाम्रो कान्छी आमा।
खाना।
Hello, good morning from Khairiya. यो ठाउँलाई खैरिया भन्छ है। के भन्छ अरे, लुम्बिनी होला, लुम्बिनी खैरिया भन्छ। हामी चाहिँ यो दसैँमा खैरिया आएको अवस्था। कुलान पूजा हाम्रो यहाँ, कुलान पूजा यहाँ हाम्रो यहाँ कुलान हाम्रो यहाँ खैरियामा बाबाको घरमा, कान्छा बाबाको घरमा भएको कारणले हामी पूजा गर्न पोखराबाट आएको है। यस्तो छ हरिया फाँटहरू तराईको, कोही ठाउँमा धान पाकेछ, कोही ठाउँमा हरियै छ। यो घर चाहिँ हाम्रो साइला बाबाको, यो चाहिँ कान्छा बाबाको, यो चाहिँ साइला बाबाको। अझ उता चाहिँ हाम्रो माइला बाबाको घर छ। हाम्रो बाबाको चार भाइ, चारवटा भाइमा तिन भाइ यतै तराईतिरै, हामी चाहिँ बाबा चाहिँ जेठा पोखरातिर हुनुहुन्छ, हामी पोखरा बस्छौँ। साथीहरू हजुरहरूलाई एकदम एकदम thank you so much. अनि सब्सक्राइब लाइक गर्नुभएको, मेरो भिडियो हेर्नुभएको सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। दसैँको धेरै धेरै शुभकामना, शुभ आशीर्वाद छ। खुसी रहौँ, स्वास्थ्य रहौँ, हेल्दी अनि उत्तरोत्तर प्रगतिको शुभकामना छ। हेर्नु त कस्तो राम्रो भयो, तर गर्मी एकदम गर्मी छ है। तराईमा एकदम गर्मी भएको अवस्था छ। अहिले बिहान चाहिँ शीतलै छ, भरैतिर गर्मी हुने रहेछ, यस्तो छ। Feather weather, feather sky छ आज चाहिँ। हेर कस्तो राम्रो छ क्या, पङ्ख जस्तो भएको छ आज आकाशमा पनि। तराईका हरिया फाँटहरू ल हेर, यो चाहिँ हाम्रो बाबाको, कान्छा बाबाको घरको माथि टपमा छु म है। यत्रो लिएर आएको फुलहरू कस्तो राम्रो छ, बेलौती रुख छ, यता धान पाकेछ, यता हरियाली छ। वेदर भनेपछि यस्तो छ आकाशमा। ल माछा पोखरी छ, यस्तो दामी छ है हरियाली। यताबाट घाम झुल्केको छ। यो घर चाहिँ हाम्रो साइलो बाबाको पर्यो, मैले अघि नै भनिसकेँ। यो चाहिँ कान्छा बाबाको, यो चाहिँ साइलो बाबाको, उता चाहिँ माइला बाबाको। माइला बाबाको घरतिर हामी अब जाने तयारी अवस्थामा छौँ। ल हेर्नु त कति टाढा छ यता डाँडा काँडा यस्तो टाढा देखेछ, पाल्पा तानसेनको डाँडाहरू अरे। यता चाहिँ यता डाँडा देख्न नपाउने अवस्था छैन है। यता एकदम भैरवा जाने हो, भैरवा हो यता चाहिँ। मैले साथीहरूलाई भैरवा जाने हो भनेर भनेको, किन भन्दा अब खैरिया भनेर चिन्नुहुन्न नि त, त्यही भएर वे टु भैरवा हो। यताबाट भैरवा, यसरी भैरवा जाने बाटो, तर म गएको छैन है। यस्तो छ अवस्था। ल सबैभन्दा डन मान्छे उठेको अवस्था छ यहाँ। हामी पनि बसौँ न है, खाने भनेको खै त जानु।
हुन्छ।
ए हाम्रो बाबाहरू, साइलो बाबा जान लाउनु भयो, अहिले आउनु होला नि फेरि। कान्छा बाबा यहाँ आमा र बधाईनीले रोटी हाल्दै दसैँको। यता फेरि बाउ छोरा यहाँ बस्दै। ए हाम्रो बधाई त्यो होइन, हामी छौँ मङ्गलापुरमा है। हामी माइला मामाको घरमा पुगेर दिदीलाई भेटेर फर्केको अवस्था छ। बाबा नाकाले छाता ओरेखा, घाम पनि लागेन। ए हाम्रो भाइ, दुईटा भाइ यहाँ, हाम्रो मामाको छोरा हो बासु, बासु डन हो, बासु डन। यता हेर त, हेलो भन्दैन।
यता त ऊ मात्र हेलो यहाँ त पछि
ओ गुड। खोइ त नि चमुनाको घर भनेको देखाइदिन भाइ बासुले। आजीको घर आइसक्यो।
आजको घरको मलाई त्यही नरिवलको बोट के अरे उसको बोटमा चाहिँ याद। पहिला त यहाँ त गोरु बाँध्ने थिएन यस्तो।
यो चाहिँ हाम्रो आजीको घर। आजी चाहिँ पूजा गर्न जानुभएछ। मङ्गलापुरमा छौँ हामी। ल मङ्गलापुरमा छौँ है हामी है।
उताको बाटो सजिलो छ कि?
त्यही त सबैले उताको बाटो सजिलो
हामी फेरि यहाँ आजीको घर दिदीलाई भेटियो, आजीलाई
उताको बाटो राम्रो छ यताको बाटो भन्दा त।
है।
भेटिएन।
सरर छ नि उताको।
हामी अल्खुमा त्यतै बाटो त आएको, त्यो माओवादीको पालोमा बन्द भयो, त्यो गाउँ गाउँ बाटो घुमाएर यहाँ भैरवा निकालेर तल झरेका।
11-12 बजीसम्म काटिहाल्छ होइन।
हामी चाहिँ
त्यसपछि गर्नु मिल्ने भएपछि
भिड गरेर फेरि त्यो
माइला बाबाको घरमा छौँ अहिले है।
त अनि त्यो मैले त्यो हिसाबले अलिक छिटो गरेँ हो कि पोहोर देखि हामीले गरे प्रसाद ससाद खाना नि टाइम पनि पायो,
ल हाम्रो माइला बाबा डन सोल्टीहरू ठुलो दादा भाउजू
टाइम भयो, कुरा सुरा बस्न
अनि
अरू
पायो,
आइसकेपछि आफ्नो आफ्नो घर जानलाई पनि टाइम भयो होइन
भान्जा यता।
टाइम पायो।
भन्ने हिसाबले त्यो गरे ठिक हो त्यो पनि।
माटो कस्तो मिठो भयो।
यहाँकाले त अत्तिएर गर्न पनि मिलेन के अरे, फेरि उता खरिखरि उसमा